दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। आज हामी एउटा पर्व मनाइरहेका छौँ, छठ पर्व। र विशेष गरेर तराईवासीहरूले मनाउने छठ पर्व पछिल्लो समयमा आएर अन्य क्षेत्रहरूका समुदायले पनि मनाउँदै आइरहेका छन्। विशेष गरेर तराईका समुदायहरूप्रति जुन खालको उल्लास, जुन खालको माहौल छ र पनि बिस्तारै बिस्तारै यसले अझ फराकिलो पार्दै गइरहेको छ। छठ पर्व यस्तो पर्व हो जुन हामी सूर्यको उपासना गर्छौँ। अस्ताउँदो सूर्यलाई उपासना गरेर अर्घ दिएर र उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि यो छठ पर्व सम्पन्न हुनेछ। र छठ पर्वको रौनकसँगै काठमाडौँ उपत्यकामा पनि विभिन्न तलाउहरू, खोलामा पनि त्यसको विशेष व्यवस्था गरिएको छ। र आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। छठको महत्त्व, छठसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर रामदयाल राकेश। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँलाई शुभकामना दिनु पर्यो छठको उपलक्ष्यमा।
धन्यवाद।
अब यो छठ हामी मनाइरहेका छौँ, भन्न त अब विशेष गरेर तराई मूलका तराईवासीहरूले यो पर्वलाई मनाउने गर्दछन् भनिए तापनि अहिले पछिल्लो समयमा अलिकति यसको हाँगाहरू अलि फराकिलो हुँदै गइरहेको छ। काठमाडौँमा पनि त्यसको रौनकता दिनानुदिन बढ्दै गइरहेको छ। हरेक वर्ष छठ पर्व काठमाडौँमा पनि धुमधामका साथ मनाइएको छ। यो यसको महत्त्व र यो अलिकति परिमार्जित हुँदै गइरहेको अवस्थाको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
तपाईँले भनेअनुसार नै यो मूलत समग्रत प्रधानत तराई मधेसको मुख्य पर्व हो, ठुलो चाड हो यो। तर यसको आयाम अहिले विस्तृत भइराखेको छ हैन। अहिले तराई मधेस मात्रै होइन, नेपालको राजधानी काठमाडौँमा पनि यसको रौनक बढेको छ। र यो विगत एक दशकदेखि खास गरेर रानी पोखरीमा यसको आयोजन हुँदै आएको छ। र पहिला के थियो भने यसमा व्यक्तिगत रूपमा व्यक्ति विशेषले गर्ने गर्थ्यो आयोजन, तर यसपालि अलिकति काठमाडौँ महानगरपालिकाले नै स्वयंले गर्न लागेको छ। यो एउटा बदलाव आएको छ। अब छठ पर्वको महत्त्वको बारेमा तपाईँको प्रश्न जहाँसम्म सम्बन्धित छ त्यो के छ भने यो छठ पर्व भनेको सूर्यको उपासना, अर्चना, वन्दना, पूजा आजा गरेर मनाउने पर्व हो। र यो अस्ताचलगामी सूर्यलाई पनि मिथिलावासीहरूले उत्तिकै श्रद्धा, विश्वास, भक्ति पूर्वक गर्दै आएका छन् जस्तो उदाउँदो सूर्यलाई। आज मुख्य आकर्षणको केन्द्र आज छ यो छठ पर्वको। र आज अस्ताचलगामी सूर्यलाई अर्घ दिने अहिले बेलुका यसको प्रावधान निर्धारित गरिएको छ। यसको पौराणिक महत्त्व छ। यो ऋग्वेद कालदेखि नै यसको प्रारम्भ भएको छ। ऋग्वेदमा भनिएको छ कि हे सूर्यदेव, तिमी उषाको काखबाट उदाउँछौ र भक्तजनहरू तिम्रो स्तुतिगान गर्दछन्। त सूर्यको उपासना अथवा पूजा आजा किन गर्ने परम्परा बस्यो भने यो एउटा वैज्ञानिक तर्कसम्मत पनि कुरो छ कि यसको 6वटा स्टेज हुन्छ छठको, त्यसोसले यसलाई छठ भनिएको छ। षष्ठ संस्कृत शब्द जुन छ त्यसको भनौँ न मैथिलीमा या अन्य भाषामा, मैथिलीमा त छैठ भनिन्छ, तर यो छठ अहिले लोकप्रिय भइसकेको छ र सबै समुदायमा यो बिस्तार बिस्तार आफ्नो प्रचार प्रसार गर्दैछ। यसको लोकप्रियता, सर्वप्रियता बढ्दै गएको छ।
दिनादिन बढ्दै बढ्दै गइरहेको छ।
किनभने यो कुनै हिन्दूहरूको त महान ठुलो चाडपर्व हो नै हो, तर अन्य धर्मावलम्बीहरूले पनि यसमा उत्तिकै सक्रिय, सजग भएर भाग लिइराखेका छन्। किनभने सूर्य सबैको देवता हो, त्यो त साझा देवता हो, कुनै खास धर्म विशेषको या धर्मावलम्बीको देवता त होइन। सम्पूर्ण संसारलाई समान रूपमा सूर्यले प्रकाश प्रदान गर्दै आएको छ सदियौँदेखि, उषाकालको प्रारम्भदेखि नै। त सूर्यको यो विशेषता भएकोले र सूर्यलाई आराधना गर्नको पछाडि वैज्ञानिक तर्कसम्मत कुरो के छ भने अहिले लेटेस्ट रिसर्च भएको छ, अहिले एकदम अधुनातन अनुसन्धान भएको छ कि श्रद्धालु भक्तजनहरू विशेष गरेर महिलाहरूको यो पर्व महिला प्रधान पर्व हो, पुरुष वर्ग यसमा सहयोग मात्रै गर्छ, सहायकको रूपमा मात्रै काम गर्छ।
सहयोगीको रूपमा आउँछन्।
त यो एक त हरेक संस्कृतिको संरक्षिका या संवाहिका महिला नै हुन्छ। महिलाहरूलाई संस्कृतिसित धेरै प्रेम हुन्छ, उनीहरूको विशेष योगदान हुन्छ यसमा।
राकेश सर, तपाईँलाई मैले यहीँ रोकेँ। जस्तो हामी यो छठ पर्वमा आज जसरी मनाइरहेका छौँ, अस्ताउँदो सूर्यलाई अर्घ दिइसके पछाडि अनि उदाउँदो सूर्यलाई अर्घ दिएपछि त्यो समापन हुन्छ। र सूर्य जुन यहाँले भन्नुभयो, ऋग्वेदको कुरा गर्नुभयो, पौराणिक कालदेखिको कुरा गर्नुभयो, उषाकालदेखिको कुरा गरिरहँदाखेरि जसरी हामीले यो उदाउँदो सूर्यको महत्त्व, त्यसको चाहिँ वैज्ञानिक कारणहरू, त्यसले दिने ताप र त्यसले दिएको तापबाट हामीले जुन हाम्रो छालासँग सम्बन्धित विभिन्न रोगहरू पनि उन्मूलन हुने भन्ने कुरा वैज्ञानिक कारणहरू पनि छन्। र यो अस्ताउँदो सूर्यबाट त्यसको लाभ चाहिँ के छ, के छ जानकारी छ यहाँसँग?
हो, यो धेरै सारगर्भित प्रश्न गर्नुभयो। यो धेरै जसो प्रश्न अहिले यो तेर्सिराखेको छ।
किन प्राय गरेर हामी उदाउँदो सूर्यलाई मात्रै त्यति आराधना गरिरहेका हुन्छ, तर अस्ताउँदोलाई चाहिँ वास्ता गर्दैनौँ।
हो हो हो, के कारण छ भने त्यही म त्यसमाथि प्रकाश पार्दै थिएँ कि व्रतालुहरू या श्रद्धालु भक्तजनहरूले सूर्यको जुन ऊर्जा छ, जुन तेज छ, ताप छ, प्रकाश छ, जुन किरण छ, रोशनी सूर्यको छ, त्यसबाट श्रद्धालु भक्तजनहरूको शरीरले त्यो सोलर सिस्टमलाई अब्जर्भ गर्छ, हैन।
डुब्न लागेको घामको के काम भने जस्तो।
त्यो अस्ताउँदो सूर्यको प्रकाशबाट पनि त्यो बडीमा आउँछ, शरीरमा आउँछ। यसको 6वटा स्टेज हुन्छ। जस्तो अब जलमा उभिएर जलको अर्घ दिइन्छ, दुधको अर्घ दिइन्छ, यसलाई अर्क पनि भनिन्छ, अर्क भनिन्छ। अर्क सूर्यको अर्को नाम पनि हो, पर्यायवाची शब्द हो। त सूर्यको जुन प्रकाश छ त्यसलाई शरीरले 6 किसिमबाट ग्रहण गर्दो रहेछ। त्यो बेलुकाको जुन सूर्य हो, अस्ताउँदो सूर्य जुन लालिमा युक्त हुन्छ, हैन, त्यसको प्रकाश पनि शरीरमा एक किसिमबाट त्यो भक्त श्रद्धालु भक्तहरूले ग्रहण गर्दछन्, जसबाट उनीहरूमा नयाँ ऊर्जा प्राप्त हुन्छ, उमङ्ग, उत्साह। अब यो 36 घन्टे पर्व हो, जल पनि ग्रहण नगरिकन श्रद्धालु भक्तजनहरूको आस्था, विश्वास, श्रद्धा, भक्तिको जुन यो द्योतक हो, प्रतीक हो यो छठ पर्व, त्यो सूर्यको रोशनीबाट बेलुका पनि उत्तिकै ऊर्जा ग्रहण गर्ने गर्छ र त्यो ऊर्जाबाट उनीहरूमा नयाँ उत्साह, उमङ्ग प्रदान गर्छ सूर्यको प्रकाशले। त्यसोले उनीहरू उपवास गरेर पनि उनीहरूको शरीरमा कुनै किसिमको प्रभाव पर्दैन, कमजोरी, त्रुटि जुन शारीरिक हो त्यो महसुस हुँदैन, किनभने त्यो ऊर्जा त माथिबाट प्राप्त भइराखेको छ नि त। त्यो सूर्यको प्रकाशबाट यो ऊर्जा प्राप्त गर्ने 6 किसिमको यसको विधि विधान छ। एउटा त जलमा उभिएर, अर्को के हुन्छ भने यो सूर्यको जुन प्रकाश आउँछ त्यसलाई हाम्रो ग्रन्थीहरू, ग्ल्यान्ड्सहरूले पनि त्यो रिसिभ गर्दो रहेछ। यो अहिले नयाँ वैज्ञानिक अनुसन्धानबाट यो कुरो साबित भएको छ र खास गरेर जापानमा यसको विशेष अध्ययन अनुसन्धान भइराखेको छ, किनभने जापानलाई सूर्योदयको देश हामी भन्दछौँ, त्यहाँबाट यो नयाँ अध्ययन आइराखेको छ। र 6 किसिमबाट हाम्रो शरीरले, हाम्रो शरीर भन्दाखेरि हामीले पनि ग्रहण गर्दछौँ सूर्यको रोशनीमा भिटामिन डी को पनि के अरे हामीले त्यसबाट प्राप्त गर्छौँ।
प्राप्त गर्न सक्छौँ।
श्रद्धालु भक्तजनहरूले पनि प्राप्त गर्दा रहेछन्। त्यस भिटामिन डीबाट पनि उनीहरूमा एउटा नयाँ शक्तिको सञ्चार हुन्छ।
अब यो जसरी तपाईँले सूर्यबाट आउने तापबाट जुन फाइदाको कुराकानी गरिरहँदाखेरि अहिलेको वातावरण र पहिलेको वातावरणमा त धेरै नै फरकपन आइसकेको छ। हामी जुन क्लाइमेट चेन्ज भन्छौँ, जसको कारणले गर्दाखेरि विभिन्न ठाउँमा त्यसको प्रभाव परेको छ र त्यो प्रभाव चाहिँ यस्तो संस्कृतिमा पनि त्यसले प्रभाव पार्न सक्छ अथवा यो प्रभाव यो कार्यमा चाहिँ रहँदैन?
हो, तपाईँले ग्लोबल क्लाइमेट चेन्जको कुरा गर्नुभएको हो, तर यसमा के छ भने यो छठ पर्वमा यसको अनुष्ठान नै पवित्रता शुद्धताबाट हुन्छ।
हो,
पर्यावरण एकदम शुद्ध र पवित्र परिष्कृत हुनुपर्छ। त्यसको लागि कुनै जलाशयमा, जसरी नदी नाला पोखरी तलाउको घाटमा पहिला पहिला भूमि पूजन गरिन्छ, त्यसमा अल्पना अरिपन मैथिली लोक चित्रकला चित्रित गरिन्छ र त्यसमा श्रद्धालु भक्तजनहरूले त्यसलाई दण्डवत गर्छन्, माने नमन गर्छन्, प्रणाम गर्छन्। त्यो शुद्ध भूमि पूजा भएपछि मात्रै त्यो पर्यावरणसँग पनि जोडिएको पर्व हो कि सालभरिमा जति फोहोर हुन्छ नदी नालामा त्यो सफा सफा गरेर अनि यसलाई शुद्ध परिष्कृत गरेर त्यसमा प्रवेश गरेर बिहान र बेलुका भक्तजनहरू, श्रद्धालु भक्तजनहरूले, व्रतालुहरूले त्यो सूर्यको उपासना या पूजाआजा गर्ने लामो परम्परा छ। त्यसोले मैले भनेको यो ऋग्वेद कालदेखि सूर्य पुराणमा पनि यसको उल्लेख छ र यसको पौराणिक प्रमाणिकताको साथसाथमा वैज्ञानिक तर्क सङ्गत कुरोको पनि समावेश भएको छ। र क्लाइमेट चेन्जको जुन कुरा तपाईँले गर्नुभयो, अहिले तराई, सम्पूर्ण तराई मधेसमा कस्तो छ भने समशीतोष्ण जलवायु छ, मौसम छ, न धेरै जाडो छ न धेरै गर्मी छ, एकदम समशीतोष्ण वातावरणमा यसको अनुष्ठान या यसको सङ्कल्प गर्ने गरिन्छ।
अहिलेको मौसम त्यो छ। हजुर, भनेपछि त्यो वातावरण चाहिँ यो अहिले हामीले काठमाडौँमा जति पनि मनाइरहनु भएका श्रद्धालुहरू हुनुहुन्छ, त्यो वातावरण र यो वातावरण चाहिँ मिल्छ कि मिल्दैन त?
त्यसोले
उसो भए
अलिकति फरक छ, किनभने यहाँ अलिकति जाडो बढी सुरु भइसकेको छ, तर पनि उनीहरूको उत्साह उमङ्गमा कुनै कमी हुँदैन।
जाडो छ, मौसम जे जस्तो भए पनि मनदेखि गरिएको आराधना चाहिँ त्यसले।
यो आस्था जुन छ नि, त्यो आस्था धेरै महत्त्वपूर्ण हुन्छ हैन।
हजुर
विश्वास, भक्ति या सूर्यप्रति जुन उनीहरूको आफ्नो अगाध श्रद्धा हो, त्यसमा कुनै कमी आउँदैन।
डाक्टर साहब, जस्तो तपाईँले भन्नुभयो छठ अथवा छैठ जे भने तापनि त्यसलाई सजिलो रूपमा ग्रहण गर्दाखेरि अहिले छठ भनेर जसरी सजिलोसँग हामीले उच्चारण गर्न सकिरहेका छौँ, छवटा स्टेप भन्नुभयो तपाईँले, त्यो छवटा स्टेप के हो बताइदिनुहोस् न।
त्यो छवटा स्टेप मैले त्यो भन्दाखेरि पहिला सुरुमै मैले यसको उल्लेख गरेको थिएँ कि सूर्यको, हाम्रो शरीरको र सूर्यको जुन कनेक्सन छ, जुन सम्बन्ध छ, त्यो हामी भक्तजनहरू भनौँ या श्रद्धालु या व्रतालुहरूको शरीरमा जुन सूर्यको च्यानल, जुन सोलर इनर्जी छ, त्यसलाई रिसिभ गर्ने छवटा च्यानल छ हाम्रो शरीरमा।
शरीरमा
र त्यो पर्यावरणको माध्यमबाट, नदीमा को पानीको माध्यमबाट, यो सुरु भन्दाखेरि यो जल प्रधान लोक पर्व हो। जलको बिना यसको परिकल्पना पनि गर्न सकिँदैन।
भनेपछि यो छठ मनाउनको लागि चाहिँ पानी पनि आवश्यकता पर्छ,
त्यसोले कुनै न कुनै जलाशय, नदी, नाला, पोखरी, तलाउ, यहाँसम्म कि जहाँ कुनै छैन यस्तो, त्यहाँ खाल्टो खनेर पनि त्यहाँ पानी, यसको जल प्रधान, मैथिली संस्कृति जल प्रधान हो।
पानी राखेर भए पनि।
र छठको कल्पना जबसम्म जलको अवस्थिति हुँदैन, जल नै जीवन हो, वाटर is life भनिएको छ।
हजुर,
त्यसोले यसको जुन जलको प्राधान्य जुन छ यस पर्वमा, त्यसबाट र माथिबाट सूर्यको प्रकाशबाट पनि हाम्रो शरीरमा त्यो ऊर्जा प्राप्त हुन्छ। त यसको च्यानल जुन छ, त्यो छवटा च्यानल हाम्रो शरीरमा त्यो ग्रन्थीहरू, ग्ल्यान्ड्सहरूबाट त्यो प्राप्त गर्ने गरेका छन् भक्तजन।
अब अहिले जसरी काठमाडौँमा पनि छठ पर्व मनाउने जुन माहौल बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ, यो महत्त्व बढ्नुमा चाहिँ माइग्रेसनले गर्दाखेरि त्यसको महत्त्व अझ फराकिलो भएर गएको हो कि अथवा साँच्चीकै यसको महत्त्वलाई चाहिँ बुझेर ग्रहण गर्नको लागि चाहिँ अलिकति यहाँका समुदायहरू पनि अग्रसर भएका हुन्, के भेट्नु भएको छ तपाईँले?
त्यो तपाईँको भनाइ आंशिक रूपमा सत्य छ कि माइग्रेसन पनि एउटा फ्याक्टर हो, किनभने धेरै तराई मधेसका मानिसहरू या मिथिलाञ्चलमा मात्र यो सीमित होइन, पुरै तराई मधेस प्रदेशमा यो पर्व उत्तिकै उल्लास र उत्साहसँग मनाइन्छ। एउटा त पर्व, एउटा त तर्क तपाईँको आंशिक रूपमा त्यो पनि सत्य हो। अर्को तर्क जुन छ त्यो मैले सुरुमै भनेको कि सूर्य सबैको साझाको देवता हो। सूर्यलाई उपासना गर्नको लागि कुनै धर्म विशेष चाहिँदैन, यो सबैको साझा देवता भएकोले त्यो पनि एउटा लोकप्रियताको अर्को कारण त्यो पनि हो। किनभने यो हिन्दूहरूको मात्रै धर्म होइन या हिन्दूहरूको सूर्य मात्रै देवता हो, यो त ग्रिक सभ्यतादेखि सम्पूर्ण ब्रह्माण्ड हो, जस्तो सर्वव्यापक छ, यो कुनै भेदभाव गर्दैन।
यो एउटै सूर्य छ, यो एउटै सूर्यले पुरा ब्रह्माण्डमा चाहिँ यसले आफ्नो प्रभाव प्रभुत्व जमाइरहेको छ।
एउटा धनीको भनौँ न अट्टालिका या महलमा पनि उत्तिकै प्रकाश उसले प्रदान गर्छ, एउटा गरिबको झोपडीमा पनि उत्तिकै प्रकाश प्रदान गर्छ।
गरिबको उसको प्रभुत्व, उसको प्रभाव चाहिँ सबै ठाउँमा समान नै हुन्छ।
हो, यो लोकतान्त्रिक एउटा देवता हो। त्यो छठ पनि एउटा लोकतान्त्रिक प्रजातान्त्रिक यो लोकोत्सव हो, जसमा कुनै भेदभाव गरिँदैन, या धनी गरिब तपाईँको उच्च नीचको कुनै भेदभाव हुँदैन। सबै जात जातिका मानिसहरू एउटै घाटमा गएर सँगै मिलेर यो सूर्यको उपासना गर्ने गर्छन्। र अर्को छठी माता या छठी माई पनि यससँग जोडिएको छ, किनभने यो उषाको काखबाट सूर्योदय हुन्छ नि, त्यहाँबाट उषा पनि एउटा देवी हो, देवीको नाम नै उषा हो। त्यहाँबाट पनि छठी माता या छठी माई को पनि पूजाआजा उत्तिकै श्रद्धाको साथ गर्ने गरिन्छ। र लोकगीत यो सबभन्दा यसको अर्को विशेषता के छ भने सुमधुरतम यो एउटा सङ्गीतमय
जुन लयमा यसमा चाहिँ गीत गाइन्छ हैन,
गीत गाइन्छ र त्यसमा पनि प्रार्थना, अनुनय विनय हैन, उषासँग, छठी माईसँग र सूर्यसँग कि किन आज बेलुका त ठिकै छ सूर्यास्त हुन्छ, बिहान व्रतालुहरूले प्रतीक्षा गरिराखेका हुन्छन् कि कहिले छिटो सूर्योदय होस् र हामी जल अर्घ के अरे प्रदान गरेर समापन गरौँ। त्यो प्रतीक्षाको घडीमा उनीहरू त्यस्तो आफ्नो मनोभावना, मनोकाङ्क्षा जुन अभिलाषा छ त्यसको अभिव्यक्तिकरण पनि त्यहाँ गर्ने गर्छन्।
भनेपछि अर्घ्य जुन अस्ताउँदो सूर्यलाई अर्घ्य दिइसके पछाडि उदाउँदो सूर्यको जुन प्रतीक्षामा उनीहरूले एउटा टाइम पासको लागि र मनोरञ्जनको लागि पनि त्यसमा गीत सङ्गीतको माध्यमबाट उपासना आराधना गर्ने गर्छन्।
मनोरञ्जन भन्दा पनि त्यो जुन उपवासको जुन छ नि त्यसलाई बिर्सनको लागि हैन, लोकगीत, मनोरञ्जन त अब लोकगीत हुन्छ नै, तर छठको लोकगीत मनोरञ्जन प्रधान होइन, भक्ति प्रधान हो।
भने त्यो दुःखलाई भुल्नको लागि
त्यसमा भक्ति नै, भक्तिको स्वर नै बढी हामी पाउँछौँ। त्यो
होइन, मनोरञ्जन भन्नाले त्यसमा आनन्द लिनु पनि मनोरञ्जन हो।
मैले हो आनन्द आउँछ, त्यो लोकगीत गाए पनि आनन्द हुन्छ, खुसियाली महसुस हुने गर्छ। त्यसोले पनि यो लोकगीत गाएर उनीहरू यो छठको कस्तो छ भने गाउँघरमा तपाईँ जानुभयो भने यो 15-20 दिन पहिलादेखि नै छठको गीतले पुरा वातावरण, गली, सडक, घर घरमा यो गीत गुन्जित भएको हामी पाउँछौँ। अहिले अब विद्युतीय सञ्चार माध्यमले गर्दाखेरि अब अलिअलि यसको ह्रासोन्मुख स्थिति हामीले देखिराखेका छौँ, जुन अलि दुःखद पक्ष हो त्यसको। तर पनि अहिले श्रद्धालु महिलाहरू जसले यस पर्वको अनुष्ठान गर्छन् उनीहरू आफ्नो श्रद्धा भक्ति भावले परिपूर्ण विभाव विभोर भएर यो गीत गाएर आफ्नो त्यो जुन उपवास गर्ने जुन उनीहरूको कठिन साधना र तपस्या छ त्यसलाई कम गर्ने गर्छन्।
राकेश सरलाई मैले यहीँ रोकेँ। अहिले अब जसरी यो मधेस र पहाडको दूरी होइन, मधेस र काठमाडौँको दूरी, मधेस र काठमाडौँलाई हेर्ने, हिमाललाई हेर्ने दूरीहरू अलिकति कता कता चिसोपन आएको हो कि भन्ने आभासहरू भइरहेको छ। यहाँले जुन मधेस आन्दोलनको कारणले गर्दाखेरि छठ मनाउनको लागि पनि अलिकति केही समस्या भएको होला, काठमाडौँमा पनि त्यो समस्या भएको होला। के लाग्छ यहाँलाई, जसरी मधेसलाई हेर्ने दृष्टिकोण र मधेसले काठमाडौँलाई अथवा अन्य क्षेत्रलाई हेर्ने दृष्टिकोणमा साँच्चीकै त्यो खालको दूरी भेट्नुहुन्छ अथवा यो अलिकति फरक ढङ्गले हेर्नुहोस् यसलाई?
हो, अब तपाईँले अब राजनीति
होइन, किन भन्दा हामीसँग अब पर्व, संस्कृति, परम्पराहरूमा पनि राजनीति कता कता छिर्दो रहेछ। हामीले नजान्दा नजान्दै र नचाहँदा नचाहँदै पनि यो ग्रहण गर्नुपर्दो रहेछ।
राजनीतिको प्रभाव पर्छ संस्कृतिमाथि, तपाईँको भनाइलाई म स्वीकार गर्छु। तर यसपालि त्यो मधेस आन्दोलनमा जुन 40 जनाको शहादत भयो नि, त्यसले गर्दाखेरि उत्साह र उमङ्ग अलि तराई मधेसमा कम भएको छ र त्यसले गर्दाखेरि हामीले महसुस गर्न सक्छौँ कि अलिकति चिसोपना बढेको छ। तर जुन सम्बन्ध चिरशाश्वत छ, चिरन्तन छ, जुन स्थायी छ, त्यसमा अब कहिलेकाहीँ चिसोपना आउँछ र त्यो राजनैतिक चिसोपना मलाई जस्तो लाग्छ कि छिटो हट्छ र त्यसको लागि अब प्रयास पनि भइराखेको छ। तर त्यही कारणले गर्दाखेरि यसको महत्त्व कम हुँदैन, होइन। कहिलेकाहीँ हामी साहित्यबाट पनि प्रभावित हुन्छौँ, के अरे राजनीतिबाट पनि प्रभावित हुन्छौँ, संस्कृतिबाट पनि प्रभावित हुन्छौँ र राजनीतिको रङ जुन छ नि त्यो बडो विचित्र खालको रङ छ। त्यसको रङलाई हामीले सहज रूपमा स्वीकार गर्न सक्दैनौँ।
त्यो रङ चाहिँ त्यति स्थायी हुँदैन, त्यो कुनै बेला फेरि
त्यो क्षणिक हो, त्यो क्षणभरमा त्यो जान पनि सक्छ। हामी आशा गरौँ कि त्यो राजनीतिले गर्दाखेरि जुन चिसोपना आएको छ तराई र मधेस र हिमालमा, त्यो चिसोपना छिटो जान्छ।
त्यस्तो हुने भएको भए त काठमाडौँमा त एउटा पनि मधेसी समुदायको उपस्थिति नहुने अथवा यो पर्वमा भन्न खोजेको चाहिँ यो छठ पर्वमा चाहिँ पहाडी समुदाय पनि मिसेर त्यसरी आराधना, त्यसरी चाहिँ आफ्नो जुन छठलाई चाहिँ मनाउनु पर्ने आवश्यकता देखिँदैन थियो होला। त्यो सद्भाव त अझै पनि कायम रहेको छ भन्ने हामीले देखिरहेका छौँ। अब अलिकति यो यसको महत्त्वलाई नै अझै बढी जोड दिउँ। जसरी यो पर्वमा 36 घन्टाको जुन निर्जल उपवास, पानी पनि नखाइकन भन्न त अझ थोक पनि ननिल्ने भनेर भनिएको छ। हाम्रो हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजमा पनि पानी नखाइने चलन छ, तर पछिल्लो समयमा त्यसलाई अलिकति परिमार्जन भएको छ। सक्नेले खान्छन्, नसक्नेले चाहिँ नखान सक्छन्, होइन? अब यो महिलाहरूको विशेष सहभागिता विशेष गरेर संस्कृतिहरूमा बढी हुन्छ, पुरुषहरू चाहिँ सहयोगीको रूपमा मात्रै आउँछन्। यो उपासना चाहिँ महिला मात्रै चाहिने त होइन होला।
होइन, यो के अरे
यो जुन उपासना जुन छठमा महिलाहरूको त्यसमा चाहिँ धेरै प्रभाव हुने, उपस्थिति हुने, पुरुषहरूको सहयोगी भूमिका हुने, यो किन होला?
यो यसको पछाडि पनि कारण छ। कारण के छ भने यो नारी सशक्तिकरणको पनि ठुलो चाड हो। महिला सशक्तिकरणको जुन हामी अहिले कुरा गरिराखेका छौँ नि, वुमेन्स इम्पावरमेन्ट, त्यो हाम्रो परम्परामा पहिलादेखि नै चल्दै आएको छ। तराई मधेसका महिलाहरू घुम्टोमा बस्न रुचाउँछन्, तर आजको दिनमा उनीहरू स्वतन्त्र स्वच्छन्द भएर होइन यस पर्वको अनुष्ठान गर्ने गर्छन् र घरदेखि घाटसम्म जहाँ अलि टाढा नै जानुपर्छ, नदी नाला
किन नदी पुग्न त घरदेखि टाढै जानु पर्यो।
पर्यो, त्यो सब घुम्टो फालेर पनि त्यो जुन मर्यादा, मान मर्यादाको भनौँ न, त्यो भित्र सीमाभित्र रहेर पनि उनीहरू यसरी। अब यसमा अगुवाई कसको हुन्छ त महिलाहरूको हुन्छ। महिलाहरू नै यसको नेतृत्व लिने गर्छन्। त्यसोले महिलाहरूको यसमा प्रभाव अधिक देखिएको छ र त्यसबाट के हुन्छ भने यो महिलाहरू पनि उनीहरूमा पनि प्रतिभा छ, उनीहरूमा पनि शक्ति छ, काम गर्ने क्षमता छ, त्यो त्यसको प्रदर्शन हुन्छ त्यसमा।
हजुर। अब यो छठ पर्वमा विशेष गरेर फलफुलहरूको प्रयोग र यसमा प्रयोग गरिने सामग्रीहरू अलिक फरक खालको हुन्छ, होइन?
हो,
यो फलफुललाई प्राथमिकता दिनुको पछाडि केही कारण हुनसक्छ?
यो कृषि प्रधान क्षेत्र हो नि त।
प्रदेश हो। तराई मधेस कृषि प्रधान हो। 100% पहिला कृषि प्रधान थियो, अहिले अलिकति उद्योग धन्दा बढेको छ, तर मुख्यतः र समग्रतः अहिले पनि कृषि प्रधान हो। अहिले कृषिजन्य जुन मौसमी जुन फलफुलहरू छ त्यसको प्रयोग मात्रै हुन्छ यसमा, जसरी अम्बा, नरिवल, सुन्तला, हैन, अदुवा, केराको धेरै महत्त्व छ यसमा।
केरा,
त जुन कृषकहरूले आफ्नो बारीमा, खेतबारीमा जुन उब्जाउन सक्छन् त्यसैको प्रयोग यसमा गर्ने गर्छन्। त्यो अन्य फलफुल अब जसरी अङ्गुर को प्रयोग हुँदैन यसमा। जुन क्षेत्रमा जुन फलफुलको उब्जनी हुन्छ त्यसैको प्रयोग हुन्छ यसमा। र अर्को तपाईँले भन्नु यसको परिकारमा पनि फरक हुन्छ। त मिठाई यहाँ किनेर बजारबाट ल्याएर त्यसको प्रयोग हुँदैन। त्यो शुद्ध गहुँ चामलको पिठो सकेसम्म घिउ, शुद्ध घिउमा मिसाएर त्यो ठेकुवा, खजुरिया, भुसुवा यस प्रकारहरू छन् मिठाईका, त्यो स्वतः निर्मित घरमा बनाइएका हुन्छन्।
हजुर,
त्यो बजारको बनावटी या अशुद्ध अथवा मिश्रित जुन हामीले मिसावटको यस्तो बिगबिगी छ त्यसको कुनै पनि प्रभाव त्यहाँ पर्दैन।
अशुद्ध भएको।
त्यसबाट पनि के हामी थाहा पाउँछौँ भने श्रद्धालु भक्तजनहरूले आफैले बनाउँछन्। त्यो उपवास निर्जल सहेर पनि आफ्नो हातले त्यो प्रसादका परिकारहरू बनाउन उनीहरू प्रयत्नशील हुन्छन् र बनाउँछन् र त्यही प्रसादका परिकारहरू लिएर घाटसम्म बिहान अथवा बेलुका उनीहरू जान्छन् र त्यही प्रसाद अर्पण गर्छन्। त्यसोले पनि यसमा के छ भने शुद्धता र पवित्रताको पर्व हो यो, र शुद्धता र पवित्रतामाथि धेरै ध्यान दिनुपर्छ। कुनै किसिमबाट यसमा कुनै विकृति नआओस्, हैन, त्यसमा धेरै चनाखो हुनुपर्छ।
जस्तो यो पर्वहरू, यो हाम्रो संस्कारहरू चाहिँ अर्थसँग पनि जोडिएको हुन्छ। जो हुने खाने छ उसले त्यो पर्वलाई अँगाल्नुको लागि त्यो सहज हुनसक्छ र अर्थमा अलिकति कमजोर हुनेहरूलाई चाहिँ अलिकति समस्या पर्दो रहेछ। जस्तो यो छठ पर्वमा पनि अलिकति धुमधामका साथ मनाउने समुदाय पनि देखिएको छ र अब केही अलिकति भनौँ न अर्थसँग अलिकति कमजोर हुने समुदायहरू पनि छन्। अब दुईजनाको तुलना गर्दाखेरि त कसको राम्रो हुने कसको नराम्रो हुने भन्ने खालको त्यो खालको पनि बाध्यता होला नि, होइन? के लाग्छ यहाँलाई?
त्यो भावना धेरै महत्त्वपूर्ण होइन। त्यो त मैले सुरुमा भने श्रद्धा भक्तिको हो। म जति सक्छु त्यति नै गर्न म त्यसको लागि नै तयार हुन्छु। त्यसोले अहिले तडक भडक अहिले बढेको छ, त्यो तपाईँको भनाइसित म सहमत छु। तर तडक भडक बढेर पनि यसको जुन मूल भावना छ, भक्ति भावना, श्रद्धा भावना, त्यसमा कुनै परिवर्तन हुँदैन। अब कुनै धनी मान्छे छ भन्दैमा उसले यी प्रकारहरू नै त्यहाँ लिएर जान्छन्। अर्को अब बाहिरबाट देखाउनको लागि अथवा प्रदर्शन गर्नको लागि केही पनि सामान लिएर जान्छ, त्यसमा मात्रामा फरक हुन सक्छ। यहाँ त के छ भने जोसँग साधन छैन उसले भिख मागेर पनि यो पर्वलाई मनाउने गर्छ, होइन?
समापन गर्छन्।
अरूसित मागेर पनि, पैँचो लिएर पनि यस पर्वको अनुष्ठान र सङ्कल्प गर्ने गर्छन्। त्यसोले भावनामा कुनै परिवर्तन हुँदैन। यो त अब त देखावटी कुरो हो। अब कुनै सम्पन्न व्यक्ति, धनाढ्य व्यक्ति होला, उसले अलिकति बढी मात्रामा अब प्रसादका प्रकारहरू सङ्कलन गरेर लिएर जान सक्छन्। अहिले अब पहिला अब टाउकोमा बोकेर व्रतालुहरू स्वयं जान्थे त्यहाँ घाटसम्म, अहिले अब बैलगाडामा त टायर गाडामा लिएर पनि जाने गर्छन्।
अथवा गाडीमा पनि, होइन?
त्यो अहिले यो विकृति हो। यो यसबाट धार्मिक भावनामा चोट आउँछ। जुन पहिलाको भक्ति भावना, श्रद्धा, अटल विश्वास थियो, असीम श्रद्धा थियो, त्यसमा अलिकति विचलन आएको जस्तो महसुस हामीले गरिरहेको।
भने यो विचलन भन्ने कि यसलाई समयको जुन एउटा रफ्तार छ त्यो परिवर्तनशील समाज अनुसार अथवा समय अनुसार चाहिँ अगाडि बढेको भन्न पनि मिल्ला नि त।
त्यो पनि मिल्ला, किनभने संस्कृति सञ्चरणशील हुन्छ। यो
एकै नासको हुँदैन,
एकै नासको हुँदैन, एकदम जड हुँदैन, यसमा एक गतिमान हुन्छ, गतिशील हुन्छ। यसमा परिवर्तन परिमार्जन हुनु पनि स्वाभाविक हो र हुन्छ पनि र भइराखेको पनि छ। तर त्यसबाट मैले सुरुमै भने नि, भक्ति जुन भावना छ त्यसमा कुनै परिवर्तन भएको छैन। उत्तिकै श्रद्धा विश्वास र के अरे भक्ति भावनाले यो पर्व गर्ने लामो परम्परा अहिले अद्यापि पनि जीवन्त छ। त्यसमा पो त्यसको मौलिकता छ, त्यसमा पो त्यसको ऊ छ, के अरे महत्त्व छ। त्यो अलिकति परिवर्तन भएर पनि भावनामा परिवर्तन भएन नि त। बाह्य परिवर्तन हामीले प्रतिलक्षित गरिराखेका छौँ, तर भित्री जुन भावना छ त्यस भावनामा कुनै परिवर्तन त सूर्यको प्रति उत्तिकै श्रद्धावनत भएर भक्तिभावले परिपूर्ण भएर र छठी मैया या छठी माताको प्रति पनि उत्तिकै समर्पित भएर उनीहरू यो पर्व सदियौँदेखि गर्दै आएका छन्। त्यसोले भावनामा कुनै परिवर्तन आएको छैन। तर समयको अनुसार परिवर्तन हुन्छ, संस्कृति सञ्चरणशील हुन्छ। जसरी अब तराई मधेसबाट काठमाडौँ हिमाली क्षेत्रमा पनि यो पुग्न सक्छ र पुगिराखेको पनि छ। यो के छ भने यसमा डिनामिक हो, यो गतिशील हो र कल्चर गतिशील पनि हुन्छ, डिनामिक पनि हुन्छ, स्ट्याटिक हुँदैन, त्यसमा अति गतिशीलता हुन्छ, जसको प्रभावले गर्दाखेरि अहिले यो सञ्चरणशील भइराखेको छ।
अब यो छठको महत्त्व र महिमाको जति हामीले कुराकानी गरिरहेका छौँ, महत्त्व पनि त्यो बढिरहेको जस्तो देखिएको छ। र महत्त्वमा जसै तराई मूलवासीहरू, तराईका समुदायहरूले जुन मनाइरहेको पर्वलाई अहिले अलिकति परिमार्जन भएर पहाडतिर पनि झरेको र त्यो कारणले गर्दाखेरि यसको महत्त्व घट्दो हुन सक्ने सम्भावना अथवा बढिरहेको के पाउनुहुन्छ तपाईँले?
होइन, घटिराखेको त छैन, झन् बढिराखेको छ, झन् यसको लोकप्रियता बढ्दैछ।
होइन, मैले भन्न खोजेको जस्तो जुन समुदायले त्यसलाई चाहिँ अँगालिरहेका थिए, जुन विधि विधान र विशेषता अनुसार चाहिँ उनीहरूले अनुसरण गरिरहेका थिए भने त्यो अर्को समुदायले अथवा अर्को क्षेत्रको बासिन्दाले त्यसलाई चाहिँ अँगाल्दाखेरि कता कता त्यसमा केही प्रभाव पर्न सक्छ अथवा झन् बढेर गइरहेको पाउनु भएको छ?
होइन, यो अनुकरण जुन अङ्गीकार तपाईँले भन्नुभयो, अङ्गीकार गरिएको छ अहिले अर्को समुदायले। अब मुस्लिम समुदायले पनि गर्छ छठ, तपाईँलाई आश्चर्य नलाग्ला। तर उनीहरू जस्तो तराई मधेसका मानिसहरूले जसरी यो पर्वलाई सदियौँदेखि गर्दै आएका छन् त्यसै अनुरूप गर्छन्, त्यसमा कुनै फरक पर्दैन। उहाँहरू मिठाई किनेर लिएर त्यहाँ जानुहुन्न नि त, फलफुलहरू उत्तिकै जुन प्राप्य छ सहज रूपमा त्यो र मिठाईका परिकारहरू पनि उहाँहरूले पनि आफ्नो घरमा बनाएर नै लिएर जानुहुन्छ नि त। त्यसमा त कुनै मौलिकतामा त कुनै फरक परेन नि। अब समुदाय मात्रै फरक भए त्यो त मैले अघि नै भने कि यो जुन सार्वजनिक जुन यसको पक्ष हो, जुन लोकतान्त्रिक प्रजातान्त्रिक पक्ष हो, त्यसले पो समातिराखेको छ होइन। अन्य समुदायहरूलाई पनि, अन्य समुदायहरू पनि सहर्ष यसलाई अङ्गीकार गरेर यसको अनुष्ठान गर्नको पछाडि यो पनि एउटा मूलभूत कारण हो। तर यसमा म त के भन्छु, यो झन् झन् लोकप्रिय हुँदै गएको छ, झन् यसको लोकप्रियता बढ्दै गएको छ, झन् झन् यो अन्य समुदायहरूले पनि ग्रहण गरिराखेका छन्। यो त झन् खुसीको कुरो हो, यो त झन् यसमा हामी पनि खुसी मानिराखेका छौँ कि हाम्रो मौलिक चाडपर्व पनि यस्तो लोकप्रिय हुँदैछ। र अहिले
अब कुनै क्षेत्रमा मनाइरहेको पर्व अथवा संस्कारहरू, रीतिरिवाजहरू अन्य क्षेत्रले अनुकरण गर्ने अथवा अनुसरण गर्ने भनेको थियो, त्यो त त्यसकै महत्त्व बढ्दै जानु नै हो नि, होइन?
हो निश्चित रूपमा।
अब अहिलेको समय भनेको अलिकति यो प्रविधिको समय हो। हामी यो धर्म पर्व संस्कारहरूमा अलिकति नयाँ पुस्ताले चाहिँ त्यति अनुसरण गर्न नसकेको भन्ने कता कता सुनिन्छ, होइन? तपाईँ संस्कृतिविद हुनुहुन्छ, नेपालका पर्व संस्कारहरू संस्कृतिहरूलाई अँगाल्ने नयाँ पुस्ताहरूको जमात चाहिँ के पाउनुभएको छ? उनीहरू बाध्यतावश चाहिँ त्यसलाई अँगालिरहेका छन् अथवा खुसी साथ चाहिँ त्यसलाई अँगालिरहेका छन्?
होइन, अहिलेसम्म त तराई मधेसमा त मैले त्यति परिवर्तन देखेको छैन, किनभने घरको मूल मान्छेले मात्रै यो पर्वको अनुष्ठान गर्ने गर्छ र अन्य परिवारका सदस्यहरूले सहयोग गर्छन्। इभन एउटा बच्चाले पनि यसमा आफ्नो सहभागिता देखाउँछ।
त नयाँ पुस्ताको जुन कुरा गर्नुभयो, त्यो नयाँ पुस्ताले पनि यसलाई उसी रूपमा मौलिक रूपमा अङ्गीकार गरिराखेको छ, अँगालेको छ। यसमा अब मूल मान्छे नभएको अवस्थामा अर्को ज्येष्ठ जुन उमेरको दृष्टिकोणले सदस्य हुन्छ, उसले त्यो परम्परालाई निर्वाह गर्ने गर्छ। यो जेनेरेसन टु जेनेरेसन आउँदै गरेको पर्व तिहार हो। त्यसोले नयाँ पुस्तामा आउँदा पनि उहाँहरूले पनि यसलाई यसै रूपमा अहिलेसम्म अङ्गीकार गरिराखेका छन् जस्तो मैले महसुस गरेको छु। यसमा कुनै परिवर्तन भएको छैन। यसमा छठमा अरूमा जसरी अन्य लोक पर्वहरूमा अलिअलि परिवर्तन भइराखेको छ, उहाँहरू छठ के अरे अरू पर्व त्यति सहज रूपमा स्वीकार गरिराख्नको लागि तयार हुनुहुन्न।
तपाईँले यो छठ पर्वमा जसरी यसको महत्त्वमा घटेको छैन र नयाँ पुस्ताले पनि त्यसलाई अनुसरण गरिरहेका छन् भनेर दाबी गरिरहँदाखेरि त्यसको आधार, त्यसको तर्क चाहिँ कसरी सिद्ध गर्नुहुन्छ?
यो त मैले स्वतः प्रमाणित तर्क यो हो कि यो पुस्तादेखि पुस्तासम्म गइराखेको छ। ज्येष्ठ, सबभन्दा ज्येष्ठ जुन घरको मूल मान्छे हो महिला, उसले उसको अब शेषपछि अन्य जुन क्रममा त्यसले अँगाल्छ यसलाई, फेरि त्यसपछि त्यस अर्कोले अँगाल्छ।
ऊभन्दा मुनिको।
यसरी यो आउँदै आउँदै अब भविष्यमा के होला त्यो त भन्न अहिले सकिन्न। तर मलाई जस्तो लाग्छ कि यो महिलाहरूको अहिले सशक्तिकरणको युग भएकोले महिलाहरू झन् सजग भएर सचेत भएर यस लोक परम्परालाई निर्वाह गर्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने अब यत्र नारायण पूज्यन्ते रमन्ते तत्र देवता, हैन, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको स्वतः वास हुन्छ। त्यो कुरा उहाँहरूलाई पनि थाहा छ, नयाँ पुस्ताका युवाहरूलाई पनि। त नयाँ सबभन्दा ठुलो अब जिम्मेवारी उहाँहरूको काँधमा आइराखेको छ कि यो परम्परालाई कसरी निरन्तर रूपमा निर्वाह गर्ने, यसलाई कसरी निरन्तरता दिने, यो महत्त्वपूर्ण जिम्मेवारी या उहाँहरूको काँधमा जाने भएकोले मलाई कस्तो लाग्छ भने जतिसुकै शिक्षित भएपछि, जतिसुकै पढालेखा भए पनि आफ्नो संस्कृतिलाई, आफ्नो परम्परालाई कसैले तिलाञ्जली त्यति छिटो या तीव्र गतिमा दिन तयार हुँदैन।
अब जस्तो यो रीतिरिवाज, पर्व परम्पराहरू जुन संस्कारहरू छ, त्यो संस्कारहरूलाई जोगाइराख्ने दायित्व एउटा चाहिँ घरको मूल मान्छेको रहेछ भन्ने कुरा तपाईँको भनाइबाट पुष्टि हुन्छ। र अब यो मात्रै गरेर त, यति मात्रै गरेर त नहोला, यो हाम्रो पर्व संस्कारहरूलाई जोगाउने अथवा जुन हामीले पहिले गर्दै आइरहेका जुन रीतिरिवाज छ त्यसलाई जोगाउनुको लागि एउटा त घरको मूल मान्छेको दायित्व त्यहाँ देखिएको छ, त्योभन्दा बाहेक अब के गर्नु पर्ला?
अब त्यो बाहेक के गर्नु पर्ला भन्दाखेरि अब भनौँ न, अब
यसको भूमिका चाहिँ अरू क्षेत्रबाट कसरी हुनुपर्छ भन्न खोजे?
होइन, यसमा अब मलाई जस्तो लाग्छ, कस्तो लाग्छ भने यसमा सरकारले पनि राज्यले पनि अलिकति सहयोग गर्नुपर्ने हो। किनभने यहाँ अब इन्द्रजात्रामा अरू अरू लोकोत्सवमा यहाँ सरकारले कोष दिने गरेको छ, बजेट दिने गरेको छ। तर छठ यस्तो महान पर्व भए पनि राज्य पक्षबाट कुनै सहयोग अहिलेसम्म प्राप्त भएको मैले पाएको छैन। त
होइन, एउटा चाहिँ सहयोग प्राप्त गर्नको लागि त्यसप्रति झुकाव राख्ने अथवा त्यहाँ चाहिँ धाउने अथवा खोज्ने पनि गर्नुपर्छ होला। त्यो नगर्दाखेरि त्यस्तो सहयोग चाहिँ नपाइएको हो कि?
होइन, त्यो ठिक भन्नुभयो। जो समर्थ छैन, सुरुमा हामीले कुरा गऱ्यौँ नि, गरिब मान्छे छ जससँग साधन छैन, स्रोत छैन, तिनीहरूको लागि राज्य पक्षबाट केही व्यवस्था भइदिएको खण्डमा उनीहरू पनि धेरै उत्साहित भएर यो पर्व या यो परम्परालाई निर्वाह गर्न सक्छ, संरक्षण सम्वर्धन गर्न सक्छन्। त्यति मात्रै तपाईँको भनाइ उनीहरू पनि त सजग हुनु पर्यो, माग्नु पर्यो, होइन? तर अहिले यो स्थिति आएको छैन, सायद भविष्यमा आउन सक्छ कि उनीहरूले पनि माग्लान् र राजकोषबाट पनि उनीहरूलाई यस्तो सहयोग प्राप्त होला, त्यो आशा गर्न सकिन्छ। तर अहिले जुन स्थिति छ, अहिलेको स्थितिमा म के भन्न सक्छु भने तराई मधेसको जुन आर्थिक स्थिति छ त्यो अलिकति क्षीण हुँदै गएको छ, ह्रासोन्मुख हुँदै गएको छ। किनभने मौसमी खेती हुन्छ त्यहाँ, मौसम अनुसारको खेतीबारी हुन्छ, जसले गर्दाखेरि अब एउटा तपाईँलाई भनौँ गम्हडी धान हुन्छ, गम्हडी त्यसलाई भन्छ, त्यसको त्यो तिरस्कृत हो, मान्छेले त्यसको भात खाँदैन, त्यो पनि चामल हो। तर यस पर्वमा यो छठ पर्वमा त्यसको खिर बनाएर खानु सबभन्दा सर्वोत्तम मानिन्छ र सबभन्दा स्वादिष्ट पनि हुन्छ त्यो गम्हडी। त यस्तो कृषिजन्य पदार्थहरूको संरक्षण, सम्वर्धन र उत्पादन वृद्धिको लागि पनि कृषि मन्त्रालयले सोच्नुपर्ने हो कि यो विलुप्त हुन लागेको जुन एउटा कृषि जन्य पदार्थ छ त्यो विलुप्त हुन लागेको छ, त्यसलाई जोगाउनको लागि पनि सरकारी के अरे निकायहरूले ध्यान दिनुपर्ने हो।
बिउ छ,
र यो चामलको खिरभन्दा त्यो गमडीको खिरलाई धेरै पवित्र मानिन्छ। यो चिनीभन्दा जुन सक्खर हुन्छ नि त्यो पवित्र मानिन्छ। अब सक्खर त अब उखुको खेती हुन्छ तराई त्यो त्यसको कुनै अभाव हुँदैन, अब भाव अलिकति घटबढ हुन्छ, तर त्यसको कुनै प्रभाव न के अरे यसको महत्त्व त्यहाँ पो शुद्धताको कुरो जब आउँछ त्यहाँ आउँछ। अहिले पनि तपाईँ धेरै तराई मधेसका मान्छेहरू चिनी खाँदैन, किनभने चिनीमा मिश्रण हुन्छ, के हुन्छ, यान्त्रिक प्रक्रियाबाट यो तयार हुन्छ र सक्खर खाने गर्छ र स्वास्थ्यको दृष्टिकोणबाट पनि त्यो स्वास्थ्यप्रद हुन्छ, त्यसमा कुनै मिसावट हुँदैन।
त्यसको महत्त्व छ।
त यस किसिमबाट पनि यसको संरक्षण सम्वर्धन दुवै तर्फबाट भएको खण्डमा झन् सुनमा सुगन्ध थपिन्थ्यो कि यो छठ पर्वमा झन् यसको महत्त्व बढ्थ्यो कि जस्तो मलाई लाग्छ।
अब हामीसँग समय सकिन लागेको छ, अन्तिममा भनिदिनु होला, आज अस्ताउँदो सूर्यलाई अर्घ दिइसके पछाडि यो छठको जुन विधिवत रूपमा यसको सुरुवात हुन्छ र भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि छठको समापन हुन्छ, हैन? अब यसमा अझै भन्नुपर्ने कुराहरू, यसको महत्त्व बारेमा भन्नै पर्ने कुराहरू केही छ?
छ के छ भने अब यो 6-6 महिनाको अन्तरालमा, समयको अन्तरालमा हुने गर्छ। अहिले यो जुन छठ हामी आज मनाइराखेका छौँ त्यो चाहिँ कार्तिके छठ हो र 6 महिनापछि फेरि चैते छठ पनि हामी मनाउँछौँ।
अच्छा,
त्यसमा पनि पूजाको विधि विधान सामग्रीहरू सब एउटै किसिमका हुन्छन्।
तर त्यो र योमा चाहिँ फेरि यसको महत्त्व चाहिँ बढी जस्तो देखिन्छ।
यो धेरै लोकप्रिय छ। यो चैते छठभन्दा यो धेरै लोकप्रिय छ। यसको व्यापकता झन्झन बढ्दै गएको छ, यसको लोकप्रियता झन्झन बढ्दै गएको छ। तर चैते छठ सीमित मात्रामा हुन्छ। तर त्यो छठको जुन शाब्दिक अर्थ हो त्यो के हो भने यो छ हठ योग, हठ योगको जुन प्रक्रिया छ त्यसबाट पनि यसको समापन या सम्पादनमा महत्त्वपूर्ण हुन्छ। अस्टेरिटी हामी जुन भन्छौँ नि हठ योग, जुन यौगिक जुन एउटा प्रक्रिया छ त्यस प्रक्रिया अनुसार पनि यो छठ पर्व मनाउने गरिने भएकोले त्यो समान रूपमा अहिलेको पनि जुन कार्तिक छठ छ त्यसमा पनि र चैते छठमा पनि त्यो प्रक्रिया जुन पद्धति छ त्यसमा परिवर्तन भएको छैन,
भनेपछि विधि प्रक्रिया एउटै भए तापनि महत्त्व चाहिँ अहिलेको छठको महत्त्व बढी छ, तर त्यसको प्रभाव र महत्त्व चाहिँ चैते छठको पनि त्यत्तिकै हो।
बढी छ, त्यत्तिकै छ, तर अल्प सङ्ख्यामा त्यो मनाउने गरिन्छ। अब त्यसको अब अनेक कारण पनि हुन सक्छन्।
एउटा अर्थको कारण हुनसक्ला, एउटा मौसमको कारण हुनसक्ला, अथवा अन्य
अनि सबैको ध्यान यसैमा आकृष्ट भएकोले मलाई कस्तो लाग्छ भने यसैमा केन्द्रित भएर यसैमा
जस्तो हाम्रो पनि त पहिले पहिले चैते दसैँ थियो भने अहिले अब हामी असोजतिर दसैँ मनाउँछौँ। एउटा मौसमको कारणले गर्दाखेरि पनि त्यो हुनसक्ला अथवा केही कारणले हुनसक्ला, त्यो त्यतापट्टि नजाउँ, हामीसँग समय सकिएको छ।
समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि र तपाईँको सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मलाई पनि आफ्नो संस्कृतिको बारेमा केही भन्न मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो संस्कृतिविद रामदयाल राकेश। आज हामीले छठको महत्त्व र यसको महिमा र यसको विधि अनि प्रक्रिया सँगसँगै यसको क्षेत्र र अन्य समुदायको प्रभावको बारेमा पनि कुराकानी गऱ्यौँ र छठ हामी मनाइरहेका छौँ। यो छठ पर्व मधेस समुदायको मात्रै होइन, यो पहाडी समुदायहरूले पनि अहिले पछिल्लो समयमा अँगालिरहेका छन् र यसको महत्त्व अझ फराकिलो हुँदै गइरहेको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।